तपाईहरू सबैलाई नमस्ते। आजको मेरो यस भिडियो अमेरिकाको रेल यात्राको बारेमा हुनेछ। अमेरिकाको मासाचुसेट्स स्टेटको नोरवुडदेखि साउथ स्टेसनसम्मको रेल यात्रालाई तपाईहरू समक्ष देखाउन गइरहेको छु। मेरो यस च्यानलमा तपाईहरूले अमेरिका यात्रा सम्बन्धी ट्राभल भ्लगहरू देख्न सक्नुहुनेछ। म तपाईहरूलाई मेरो यो च्यानलबाट अमेरिकामा रहेको विभिन्न पर्यटकीय गन्तव्यहरूलाई देखाउनेछु। यहाँको सामाजिक, आर्थिक र सांस्कृतिक पक्षहरूलाई मेरो भिडियोमा समावेश गर्नेछु र यस्तै यस्तै भिडियोहरू हजुरहरू हेर्नका लागि मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक एवं कमेन्ट गरिदिनु होला। मैले यस भिडियोमा अहिले देखाइरहेको ठाउँ हो मासाचुसेट्स स्टेटको नोरवुड रेलवे स्टेसन। म आज बोस्टन इन्टरनेसनल एयरपोर्ट जानका लागि नोरवुडमा कम्प्युटर ट्रेनको पर्खाइमा बसिरहेको छु। ट्रेनले लाइट इन्डिकेट गरेर मतर्फ आउँदै गरेको सङ्केत गरिरहेको छ। बोस्टन सिटी पूर्वी अमेरिकाको सबैभन्दा पुरानो एवं विशाल सहर हो। सन् 1642मा स्थापना भएको हार्वर्ड युनिभर्सिटी यही बोस्टन सिटीमा रहेको छ। सामुद्रिक मार्गको उच्च पहुँच रहेको यो बोस्टन सहरमा विश्व प्रसिद्ध विश्वविद्यालयहरू तपाईहरूले पाउन सक्नुहुनेछ। यस स्थान संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटन डिसीबाट उत्तर पूर्वमा पर्दछ। नोरवुड स्टेसनदेखि साउथ स्टेसनसम्मको रेलवे यात्राको भाडा भने $7 रहेछ, जुन अलि महँगो नै लाग्यो। सायद बोस्टन सिटी आफैमा महँगो सहर भएर पनि हुनसक्छ। लगभग लगभग आधा आधा घन्टाको अन्तरालमा यहाँ ट्रेन लाग्ने रहेछ। आजको रेल यात्रा गर्नको लागि म सुपर एक्साइटेड अवस्थामा छु। हेरौँ आजको यात्रा कस्तो हुनेछ, तपाईँहरूमाझ मैले यो भिडियो अन्तर्गत सेयर गर्दैछु। यो भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा एवं अपेक्षा राखेको छु। बिहानीको समय छ, मौसम चिसो चिसो भए तापनि बिहानको पहिलो सूर्योदयको दृश्यले नोरवुड सहरलाई रमणीय बनाएको छ। बिहानको चियाको मिठो चुस्कीसँगै मेरो यात्रा हतार हतारमा अगाडि बढ्दैछ। रेलवे नेटवर्कको विस्तार अमेरिकाको प्रायःजस्तो सबै स्टेटमा भए तापनि रेलवे यात्राको अनुभव लिनका लागि भने विशेष विशेष खास खास स्टेटमा मात्रै सम्भव हुने रहेछ। यसको मुख्य कारण भनेको यहाँ रेलवेलाई विशेष गरी खाद्यान्न ढुवानी र निर्माण सामग्रीको ढुवानीहरूका लागि उपयोग गरिने रहेछ भने मलाई आश्चर्य लागेको कुरा चाहिँ के थियो भने जुन साउथ स्टेसनबाट न्युयोर्कसम्मको रेलवे यात्राको समय 5देखि 6 घन्टा लाग्ने रहेछ र उक्त यात्राको चाहिँ भाडा रेन्ट लगभग $200 भन्दा पनि बेसी थियो र त्यही यात्रा तपाईँ प्लेनमा गर्नुहुन्छ भने उक्त समय 2 घन्टाको रहने र भाडाको रेट पनि 200 भन्दा कम रहेछ। सायद बिचमा रेलवे यात्रा गर्दाखेरि धेरै स्टेसनहरू पर्ने भएर नि हुनसक्छ। बाँकी कारण तपाईँहरूलाई थाहा छ भने यहाँ मेन्सन गरिदिनु होला। हेर्नुहोस् न माथिको भिडियोमा सूर्योदयको दृश्यसँगै कस्तो राम्रो रमाइलो देखिएको छ बोस्टन सहर। नोरवुड स्टेसनबाट साउथल्यान्ड स्टेसन अर्थात् बोस्टन इन्टरनेसनल एयरपोर्ट जानको लागि सबैभन्दा सहज, सरल र छिटो माध्यम भनेकै रेलवे यात्रा रहेछ। मलाई यस यात्रामा अनौठो लागेको कुरा चाहिँ के थियो भने जुन पानी मुनि समुद्र मुनिबाट चाहिँ यातायातको रुट खोलिएको रहेछ। उक्त स्थानमा तपाईहरूले जिपिएस अन गर्दाखेरि खुल्ला निलो आकाशको मुनि छु जस्तो लाग्छ, तर तपाईँ भने समुद्रभित्रको यात्रामा देख्नुहुनेछ। रेलवे यात्रा साँच्चैकै अविस्मरणीय नै थियो, तर अविस्मरणीय रमाइलो हुँदाहुँदै पनि रेलवे यात्रा भने छोटो भएको जस्तो अनुभव मैले गरेँ। तपाईँहरू पनि न्युयोर्क भ्रमणको रूपमा अमेरिकामा हुनुहुन्छ भने यो बोस्टन सिटी, यहाँ रहेको हार्बर, यहाँ रहेको हार्वर्ड युनिभर्सिटीको भ्रमण गर्न र यो रेलवे यात्राको अनुभव गर्न नछुटाउनुहोला। यात्राको क्रममा यस सहरमा मैले धेरै नेपाली दाजुभाइ, दिदीबहिनी, अङ्कल, आन्टीहरू पनि भेट्ने अवसर मिल्यो। म अहिले साउथ स्टेसनको अन्डरग्राउन्डभित्र रहेको स्टेसनमा छु। यो पूर्ण रूपमा भूमिगत रहेको छ। तपाईँसँग रहेको कुनै पनि तपाईँको परिचय खुल्ने कार्डलाई स्क्यान गरेर प्रवेश गर्ने यस स्थान पूर्ण रूपमा सुरक्षित र व्यवस्थित रहेको छ। र यस यात्राको क्रममा मिठो नेपाली मोमो पनि खाने अवसर जुराइदिनु भएकोमा निर्मला दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै लगभग एक दशक पछिकै दिदीसँग भएको यो भेट निकै रमाइलो थियो, निकै स्नेहपूर्ण रहेको थियो। मेरो यस बोस्टन सिटीको यात्रा अत्यन्त रमणीय र स्मरणीय रह्यो। यात्रा यस्तो थियो कि मलाई अझै लम्ब्यौँ कि जस्तो लागिरहेको थियो, तर आफ्नै कार्यव्यस्तताका कारणले गर्दा म उक्त भ्रमणलाई छुट्याएर आफ्नो कार्यस्थल फर्कन बाध्य भएँ। अमेरिका आएपछि रेलको यात्रा गर्ने एउटा सपना थियो, जुन सपना बोस्टन सहरमा पुरा भयो। मेरो यस यात्रालाई सहज बनाइदिनु हुने तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यो साउथ स्टेसनमा रहेको यात्रुहरूको चहलपहल हो। यात्रुहरूको बाक्लै उपस्थित रहेको थियो यस स्टेसनमा। उक्त स्टेसनबाट लगभग लगभग अमेरिकाको सबै राज्य जस्तो ठाउँहरूमा रेल छुट्ने रहेछ। अमेरिकाको रेलवे यात्राको अनुभव गर्न पाउँदाखेरिको मेरो यो अनुहार प्रफुल्लित मुद्रामा रहेको थियो। अमेरिका मानिसहरूको घरहरू देखिने तर मानिसहरूको उपस्थिति नदेखिने ठाउँ वा सहर भनेर चिनिए तापनि यस ठाउँमा भने मानिसहरूको बाक्लै उपस्थित देखिएको थियो। साँच्चै नै लगभग लगभग काठमाडौँको असन इन्द्रचोक जस्तै भिडभाड मैले यस साउथ स्टेसनमा देख्न पाएँ। लगभग लगभग 300 जति यात्रु क्षमता भएको यस रेलको यात्रा अत्यन्त स्मरणीय र यादगार थियो। मेरो यो अमेरिकाको रेल यात्रा मलाई चाहिँ अत्यन्त रमणीय र स्मरणयोग्य लाग्यो। तपाईँहरूलाई यस भिडियो चाहिँ कस्तो लाग्यो, कृपया तल कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं अपेक्षा राखेको छु। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब एवं कमेन्ट गर्नुहोला।